ल हेर्नुहोस् है, चिन्डो मसिनो चिन्डो किरिङ बुनेर चाहिँ यति मैले तयार गरेको छु। यी दुईटा कलरमा छ, यो एउटा यो ओरेन्ज कलर भयो, यो चाहिँ येल्लो कलर हो, येल्लो कलर लाइट येल्लो चाहिँ होइन, यति छ। ल हेर्नुहोस् है, यो चाहिँ एक ठाउँको अर्डर हो। यो मैले चाहिँ प्याकिङ गर्नको लागि चाहिँ तयार गरेको छु। एकदमै दर्रो टाइट, एकदमै टाइट न टाइट छ है यो। यो चाहिँ विशेष गरी किरिङको लागि हो र अनि धजुरी पेचुरीहरूसँग पनि झुन्डाएर लाउन सकिन्छ, पेचुरीहरू जस्तै धजुरीहरू जस्तै, र कसैलाई गिफ्ट पनि दिन सक्नुहुन्छ। ल हेर्नुहोस् त है, कति दह्रो छ है, लुलो नै छैन है, एकदम टाइट छ यो, टाइट बुनेको हो। एकदम गाह्रो हुन्छ यो बुन्नुलाई चाहिँ, हेर्दा सानो छ होइन, तर बुन्नु चाहिँ एकदमै गाह्रो हुन्छ। यो चाहिँ मैले प्याकिङ गर्नु लागि चाहिँ तयार गरेको यो। ल हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ यति चाहिँ। ल यस्तो छ। यो चाहिँ अब पेचुरी धजुरीहरूसँग लगाउने, जस्तै म देखाउँछु त तपाईँहरूलाई। यस्तो धजुरी, यस्तो कठुवासँग, अनि पेचुरीसँग, पेचुरी धजुरी कठुवा हो यसरी, र अनि यसलाई पनि यसरी लगाउने, यसरी चाहिँ झुन्डाउने हो। चिन्डो कठुवा धजुरी पेचुरी, यो पेचुरी भइहाल्यो, यो धजुरी भइहाल्यो, चिन्डो, यो कठुवा भयो। यो कठुवा पनि उलनबाट बनेको हो यो। यसरी लाउन सकिन्छ, यसरी लाउनुलाई हो। अनि किरिङ पनि हुन्छ र ब्यागतिर पनि झुन्डाउन मिल्छ यो चिन्डो चाहिँ यसरी। र अनि अब म प्याकिङ गर्न आँटेको। प्याक चाहिँ म यस्तो प्लास्टिकमा गर्छु, यस्तो प्लास्टिकमा यसरी गरेर चाहिँ पठाउने गरेको छु मैले। एउटा प्लास्टिक ठिक्क पारेको, यसमा त अट्दैन जस्तो छ। यसरी चाहिँ प्याक गर्छु म। यसरी गर्ने, एउटामा त अट्दैन जस्तो छ, दुईटामा लगाउनु पर्यो। यसरी प्याक गर्ने गरेको छु। कस्तो अप्ठ्यारो भएको त, अप्ठ्यारो पो हुन्छ त। यो चाहिँ एकदम टाइट छ है, एकदम टाइट न टाइट छ है। यो बुन्नुलाई एकदमै गाह्रो हुन्छ। यति बुन्नुलाई मलाई करिब करिब 2 महिना नै लाग्यो। हेर्दा सानो छ होइन, तर बुन्नु चाहिँ एकदमै गाह्रो हुन्छ कि, टाइट बुन्नुपर्ने हुन्छ, त्यही भएर। हेर्नुहोस् है, दुईटा झोलामा मात्रै अट्यो। अब यसलाई चाहिँ यसरी यसको यहाँनिर गम हुन्छ, त्यो निकालेर यसरी प्याक गर्नुपर्छ। यसरी प्याक गर्ने एउटा, यो भयो अर्को। यस्तो यो निकाल्ने यहाँ। ल हेर्न सक्नुहुन्छ है, दुईटा झोलामा मात्रै अट्यो। रेडी भयो है।